साथीहरू, म चाहिँ रेडी भइसकेँ आएर पनि हैन। अब यतातिर जाँदैछु म आफ्नै घरतिर। यो चाहिँ बसन्तीको घर हो।
खसी।
फर्सियो कि खसियो खोइ देखेन राम्रोसँगले। साथीहरू, ओहो खाएछ नि यार, केले हो केले। यहाँ रहेछ, यहाँ पनि रहेछ एउटा। टक्क धेरै पाकेछ के, पाकेर नि किरा लागेछ साथीहरू। छ्या यस्तो साथीहरू हेर्नुहोस् न, यति राम्रो धान छ कि यति राम्रो खेत हो। वा, हाम्रो सुटिङ हुने ठाउँ चाहिँ यस्तो छ है साथीहरू, गाउँ यस्तो छ। राम्रोसँग गाउँ जानु होला र यतै बस्नुभएकोहरूले सबसे यति टिपेको छु है। यति भएपछि त मलाई दसैँभरिलाई पुग्छ, अब मिठो मिठो पनि हुन्छ होइन। सो साथीहरू अहिलेको लागि हेलो साथीहरू सम्पूर्णमा फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। आज चाहिँ म सुटिङमा आइसकेको छु है, हेर्न सक्नुहुन्छ। यहाँनिर चाबी पनि उतै सुटिङ गर्दै हुनुहुँदो रहेछ ग्रुप चाहिँ। अनि म चाहिँ चाबी लिएर आएकी छु। अब म पनि तयार हुनुपर्छ। सो साथीहरू, हाम्रो सुटिङको दोस्रो दिन है यो चाहिँ। अब आजबाट चाहिँ हाम्रो दसैँ तिहार सम्पूर्ण बिदा मागेर अनि दसैँ तिहारपछि मात्रै सुटिङ हुने हाम्रो ऊ छ, योजना छ। सो साथीहरू, आज चाहिँ हामीले पुरै काम भ्याएर टक्क लाएर जानुपर्ने हुन्छ। त्यस कारणले हाम्रो चाहिँ होइन अब लगभग 100 भाग जति हामीले सुटिङ गर्नेछौँ है आज चाहिँ। त्यो भएको कारणले के होला, कस्तो होला, मधु र बसन्तीको कथा कहानीले कतातिर मोड लिएला, मधु र बसन्तीको जिन्दगी के होला होइन, यस्तैहरू हजुरहरूले बुझ्न पाउनुहुन्छ, बुझ्न सक्नुहुन्छ। हाम्रो भिडियो चाहिँ नरोकिकन कहिले पनि नरोकी आउनेछ। हप्ताको 2 दिन भन्नुहुन्थ्यो, हप्ताको 2 दिन अलिकति सम्भव भएन होइन, नियमलाई मिच्न पनि भएन, किनभने अहिले प्रायःजसो सिरियलहरू हप्ताको एकचोटि नै आउने गरेको छ। सो साथीहरू होइन, यस्तै छ। हामी चाहिँ अब सुटिङको क्रममै छौँ, सुटिङ हुँदैछ हाम्रो। हेर्नु न यहाँ बसन्तीको घर कस्तो देखिएको छ, कस्तो राम्रो राम्रो घर छ क्या यतातिर चाहिँ, आनन्द लाग्छ कि। अनि यस्तै हो साथीहरू, अब दसैँ तिहार मनाउनु पनि गाउँ जानुपर्ने छ होइन। अब पानी परेकै छ, यस्तो छ हालत। अब हेरौँ बाटो कस्तो हुन्छ, हजुरहरूको पनि गाउँतिर जानुपर्ने होला होइन, कता कता म पनि गाउँतिर जानु छ। यस्तै हो साथीहरू होइन। अब दुःखम सुखम सुटिङ हाम्रो कस्तो गरी हुन्छ अनि कति भागसम्म हुन्छ, कस्तो कस्तो कथाहरू बनाउँ म हजुरहरूलाई सुटुक्क भन्ने छु। हजुरहरू भिडियो अन्तिमसम्म हेर्नु होला है त। साथीहरू, म चाहिँ रेडी भइसकेँ आएर पनि होइन। अब यतातिर जाँदैछु म आफ्नै घरतिर। यो चाहिँ बसन्तीको घर हो। के हुँदैछ होइन, अब उता काम हुँदैछ, म चाहिँ रेडी भएको छु। अब मेरो काम चाहिँ चाँडो चाँडो हुन्छ कि भनेर सोचेको, आज थोरै काम थियो घरमा, त्यही भएर आमामा हिलोले बिजोग छ साथीहरू। मेरो घरमा आइपुगेको छु है साथीहरू। के पाक्दैछ भान्सामा, सिट्टी बज्दैछ स्वाङ। के छ दाइ, दर्शन है दर्शन। के पाएको हो आज? पाक्दै हो खानेकुरो, पाक्दै हो
भात पाक्दै हो
भात,
तरकारी पाक्यो, भात पाक्यो, अब एक सिटी पछि उचालिदिने।
तरकारी पाइसक्यो। के तरकारी पाकेछ आज?
खसी खसी
खसी? फर्सी कि खसी हो?
खसी।
फर्सी हो कि खसी हो खोइ देखेन राम्रोसँगले। फर्सी हो। अझ भात खाएरै आउनु पर्ने रहेछ। भात खाएर आउनु पर्यो भनेर सोचेको थिएँ, फेरि मलाई भात किन सुटिङमा आउनेमा घरमा खानै मन लाग्दैन।
अनि बाली मुख फेरिन्छ नि त।
हतार हतार हुन्छ अनि हिँडिहाल्छु, अनि त्यो फेरि तात्तातै भात खाइहाल्नु पनि मन लाग्दैन हतार हतार। आज नै खान्छु भनेको थिएँ, पठाउ आइपुगिहाल्यो, त्यत्तिकै आइयो। घरमा त खसीको थियो, हिजो बेलुका मारी गएर खसीको मासु खाइयो, झोल बनाएर चिसो चिसो भयो मौसम।
अब सरसरमा हुँदैन भनेर नखाने होइन।
आजबाट 16 श्राद्ध लाग्यो हो।
अब जानु अब सर सिक्किम लाग्यो।
ए भएको 2010मा हो। यस्तै छ है साथीहरू यतातिरको वातावरण। हावा पानी पानी पर्न लागिसक्यो, काम भएको छैन यार मेरो चाहिँ एक थोपो पनि। आएर फटाफट काम गरेर घर जानु मन त थियो, तर यस्तै हो होइन, काम गर्दै जाँदा सबैको काम गर्नु पर्यो साथीहरू, अब यस्तै हुन्छ। साथीहरू म चाहिँ यता लप्सीको बुटोतिर आएको छु होइन, लप्सी पाक्न थालेछ। यही हो है, झर्याखा झर्याखा नि यसो हेर्नु पर्यो कि माथि चढ्न सकिन्न।
भेटिहाल्यो भने अलिअलि लिएर जानु पऱ्यो क्या भनेर यता लप्सी टिप्न आएको छु। मिठो लाग्छ है, रहेछ रहेछ एउटा त भेटी पनि हालेँ यार। हेर्नुहोस् है, लप्सी तरकारीमा लाएर अचारमा लास्टै मिठो हुन्छ नि त, त्यो भएर आएको यसो भेटिहाल्छु भनेर। रहेछ रहेछ, ओ my God, हेर्नुहोस् न साथीहरू, ओहो खाएछ नि यार, केले हो केले, यहाँनिर रहेछ सबै प्याट प्याट हेर के छ्याइ त राम्रो रहन्छ। हे यो पनि काम छैन, सब छिटो छिटो धेरै पाकिसकेको छ क्या। हिजो नि खोज्नु पर्ने थियो, हिजो अल्छी गरेँ मैले, खत्तम लासी भइहालेछ नि। उहाँ कति महँगो छ, प्ल्याच्चै भएको लान्न यस्तो त। अरू अरू पनि पाउँछ, समय त धेरै छैन। यहाँ पनि रहेछ एउटा, ठक्क धेरै पाकेछ क्या, पाकेर नि किरा लागेछ साथीहरू। छ्या, यस्तो चिजहरू त बोटैमा टिपेर लानुपर्छ कि। कस्तो अस्ति नैबाट झर्या रहेछ, बर्खामा त पाके कुहिहाल्दो रहेछ क्या, झर्ने बित्तिकै कुहिलो कुहिहाल्ने। म खोज्दैछु साथीहरू, होइन अलिअलि लानु पऱ्यो भने। साथीहरू सबसे बढी टिपेको मैले आज है, हेर्नुहोस् है। ओ my God, यत्तिकै टिपेँ, ओहो प्लेस प्लेस भएछ, कुनै त कामै छैन यो त। ए यो गिलो गिलो त कामै छैन, यस्तरी गइहालेछ नि। साथीहरू हेर्नुहोस् न, यति राम्रो धान छ कि यति राम्रो खेत हो। वा, हाम्रो सुटिङ गर्ने ठाउँ त लास्टै बब्बाल राम्रो छ नि, कस्तो राम्रो छ हेर्नुहोस्। म चाहिँ सहरिया बुहारीको सुटिङ हुने ठाउँ चाहिँ यस्तो छ है साथीहरू, गाउँ यस्तो छ अनि बाटो यस्तो छ, यता धान छ, भदौरे झरी उर्लेर आउँदा असोजमा नौलो रङ्ग भने जस्तै। अब चट्ट लाएर अब दसैँमा होइन, यो धानको बाला झुल्यो खेतैमा भन्ने जस्तो यो धानको बालाहरू झुल्छ। हेर्नुहोस् साथीहरू, यति राम्रो छ कि पुरै छरम के। यस्तोमा आउँदा त मलाई स्वर्गमै आए जस्तो फिल हुन्छ एकछिन त। अनि के गर्ने, फेरि जानै पर्छ आफ्नै घरमा, त्यस्तै हो साथीहरू। यसरी फुलहरू फुलिरहेको हुन्छ झकमक्क, त्यो रमाइलो छ। हामीले जस्तो तस्तो ठाउँमा सहरिया बुहारीको सुटिङ गरिँदैन के साथीहरू, हामी एकदमै बब्बाल राम्रो ठाउँ छ। यता माथिहरू जङ्गल, यस्तो जङ्गल छ है, तलहरू खेतै खेत छ, छुट्टै आनन्द छ साथी। फाइनली साथीहरू मेरो चाहिँ सुटिङ सकिसकेको छ। म चाहिँ झोला बोकेर निक्ली पनि सकेको छु होइन। मैले आज लप्सी पनि धेरै टिपेको छु र अब हाम्रो दसैँपछि मात्रै भेट हुने भनेर ग्रुपसँग पनि छुटेँ म। अब उहाँहरू सुटिङ गर्दै हुनुहुन्छ, मेरो चाहिँ आज अलिक थोर थियो, त्यो भएको कारणले त्यति काम गरेर हिँडेको छु। र हजुरहरू सम्पूर्ण पनि अब दसैँ आउँदैछ, आउँदै गरेको दसैँको लागि धेरै धेरै शुभकामना। राम्रोसँग घर जानुहोला, राम्रोसँग गाउँ जानुहोला र यतै बस्नुभएकोहरूले सबैजनाले राम्रोसँग दसैँ मनाउनु होला होइन। अब अरू त के भनौँ होइन, म पनि सायद गाउँ जान्छु जाँदिनँ त्यो पनि थाहा छैन। अब आउनु भनेर निम्तो चाहिँ आइसकेको छ गाउँबाट। अब बर्खा मासको बाटो छ, अलिक गाह्रो छ जान पनि, त्यो भएको कारणले साथीहरू अब हाम्रो चाहिँ दसैँपछि मात्रै सुटिङको भिडियोहरू हुन्छ, सुटिङको भिडियोहरू आउँछ। त्यतिन्जेलको लागि चाहिँ हजुरहरूसँगबाट पनि मैले सुटिङको भिडियोहरू ल्याउन सक्दिनँ हजुरहरू माझमा पनि। सो साथीहरू सबैजनालाई सम्पूर्णमा हृदयदेखि नै ह्याप्पी दसैँ भन्न चाहन्छु र भन्दै अब हाम्रो सुटिङहरू कस्तो आउँछ के आउँछ हजुरहरूले कमेन्ट गर्दै जानुहोला होइन। त्यही अनुसारले छोटो मिठो कुराहरू लिएर हजुरहरूसँग जोडिँदै गर्छु। अहिले चाहिँ हाम्रो सुटिङ रिपोर्टहरू चाहिँ यति नै हो है साथीहरू होइन। यो लप्सी बोकेको छु, यो लप्सी चाहिँ म सायद दसैँभरलाई पुग्छ होला, मैले लप्सी टन्नै टिपेको छु होइन। कति छ भने म देखाउँछु है त। मैले चाहिँ लप्सी यति टिपेको छु है, यति भएपछि त मलाई दसैँभरलाई पुग्छ। अब मिठो मिठो पनि हुन्छ होइन। सो साथीहरू अहिलेको लागि चाहिँ हजुरहरू सामुबाट पनि म बिदा चाहन्छु। हस् त नमस्कार, बाई बाई।